अब रवि लामिछानेजी सञ्चारकर्मी पहिला हैन, म जुन संस्थामा काम गर्थेँ नेपाल टेलिभिजनमा, म कार्यक्रम महाशाखाको न्युज सेक्सन ह्यान्डल गर्थेँ। रवि लामिछानेजी कार्यक्रम शाखामा काम गर्नुहुन्थ्यो हैन, सँगै भने म न्युज सेक्सनमा थिएँ, उहाँ चाहिँ प्रोग्राम सेक्सनमा काम गर्नुहुन्थ्यो।
सँगै काम गर्नुहुन्थ्यो।
अहिले चाहिँ
देखेको रवि लामिछानेजीलाई जुन चाहिँ सङ्ख्या दियो जनताले, त्यो सङ्ख्यामा उहाँ सरकारमा नगएको भएदेखि उहाँ चाहिँ प्रतिपक्षमा बसेर जनताको आवाजलाई मात्रै बुलन्द गरेर उठाइदिइरहेको भएदेखि सायद उहाँको अहिलेको यो अवस्था आउँदैन थियो कि जस्तो मलाई कुरा चाहिँ उहाँहरूले मनन गर्नुपर्ने कुरा थियो, उहाँहरूले विचार गर्नुपर्ने कुरा थियो होइन।
अब यो लाग्छ
अब उहाँ त व्यवस्था होइन, अवस्था परिवर्तन गरे मात्रै पुग्छ, यो देशमा व्यवस्था परिवर्तन गर्नु पर्दैन भनेर हिँड्नुभएको मान्छे हो। अब उहाँलाई यो व्यवस्थाको अवस्थाले उहाँलाई कुन अवस्थामा पुर्यायो, अब त्यो चाहिँ उहाँहरूको पार्टीले मूल्याङ्कन गर्ने।
सत्य कुरा हो।
प्रतिपक्षको भूमिकामा चाहिँ आबद्ध गरेर अगाडि बढ्न सकेको भएदेखि त सशक्त प्रतिपक्ष हुन्थ्यो होला नि त। यो प्रजातान्त्रिक र बहुदलीय व्यवस्था भन्ने, गणतन्त्र भन्ने, अनि सशक्त प्रतिपक्ष कोही पनि नचाहिने, सत्ता पाएपछि सबैजना दौडिहाल्ने पनि व्यवस्था यो प्रजातान्त्रिक र गणतान्त्रिक व्यवस्था हो।
अप्रत्याशित जुन
होइन, अब हो त
84को कुरा 84मै गर्नुला है। म चाहिँ विगतलाई सम्झेर रुने मान्छे पनि होइन, भविष्यमा के आउँछ भनेर चाहिँ एकदम चाहिँ धेरै ढुकेर बस्ने मान्छे पनि होइन। म चाहिँ वर्तमानमा 5 वर्ष प्रधानमन्त्री पाउनेले 5वटा राम्रो काम यो देशको लागि के गर्यो मलाई औँलामा गनाइदिनुहोस् न।
5 मान्छे हो,
उहाँहरूलाई सोध्यो भने त हामीले यो गरौँ भन्नुहुन्छ
3 वर्ष मैले चाहिँ राम्रो 3पल्ट म प्रधानमन्त्री भएँ भन्नेले 3वटा राम्रो काम देशको लागि के गर्यो त्यो जनतामा जाओस्।
उहाँले न
आफ्नै पार्टीका नेताहरूलाई एक एक गरेर एक आपसमा लडाएर सिद्ध्याउनु भयो, अब उहाँ पार्टी विहीन हुने अवस्थामा पुग्नु भएको छ, एउटा कुरा। दोस्रो कुरा उहाँले एउटा दुईवटा भए पनि भ्रष्टाचारीलाई कारबाही सुरु गर्नुभयो भन्नुभयो होइन। अब
होइन, केही गर्न खोजेको गरेकोलाई त हामीले पनि त साथ दिनुपर्छ होला नि त, प्रशंसा गर्नुपर्ने ठाउँ छ भने।
अहिले ओलीजीले पनि माओवादीभित्रका भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्न सुरु गर्दै हुनुहुन्छ अरे, त्यही भएर प्रचण्डजी छटपट भएर अब सत्तामा जानु पर्यो भन्दै हुनुहुन्छ अरे भन्ने पनि सुनिन्छ।
उसलाई
सिद्ध्याउने खेलमा कारबाही गर्नेलाई कारबाही भनिँदैन कि। कारबाही त यस्तो हुनु पर्यो कि त्यो त तपाईँको चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर त्यो लिस्ट तयार पार्नु पर्यो र लिस्टमा तेरो र मेरो नभनिकन, हाम्रा र राम आफ्ना नभनिकन खुरु खुरु चाहिँ कारबाही हुनु पर्यो। जापान जानलाई चाहिँ ल्याएर कारबाही गर्ने, के अरे भुटानी बनाएर पठाउनलाई चाहिँ कारबाही किन नगर्ने?
कामलाई पऱ्यो कि
टोपबहादुर रायमाझीलाई कारवाही गरिएको छ त।
त्यो त नेपाली मात्रै होइन, नेपालीलाई भुटानी बनाएर चाहिँ विदेश पठाएछन्। त्यो भुटानी बनेर विदेश अमेरिका पुगेहरूलाई सबै निकालेर ल्याउनु पर्यो र यहाँ, अनि तिनीहरूलाई चाहिँ सडकमा उतार्नु पर्यो नि त। अनि उनीहरूलाई कसले भुटानी बनाएर छ सबै छर्लङ्गै हुन्छ, तिनीहरूलाई कारबाही गर्नु पर्यो नि। नेपालीलाई भुटानी बनाउन सकिन्छ? तपाईँ हामीले एकजना नेपालीलाई भुटानी बनाउन सक्छौँ? सक्दैनौँ। त्यो त चेन, त्यो सहकार्य छ कि त्यसमा हो। त्यो सहकार्यमा भएको तल्लोलाई समातियो, माथिल्लोहरू समातिएको छैन, माथिल्लो पनि समात्नु पर्यो नि।
त्यसो भने
भनेको चाहिँ कस्तो हुनसक्छ भनेदेखि यी नेताहरू पालै पालो 6-6 महिनामा सरकारमा गइरहेका छन् होइन। आफू सरकारमा जाँदाखेरि त्यो प्रमाण नष्ट गरे पनि हुनसक्छ कि होइन। अब आफू सरकारमा गएर प्रमाण नष्ट गरिसकेपछि उनीहरूलाई कसरी प्रमाणित गर्ने, एउटा कुरा।
समस्या त्यही त छ त,
अर्को दोस्रो कुरा चाहिँ कस्तो छ भने यी सबैजना भ्रष्टाचारी हुन्, अनि यी भ्रष्टाचारी मध्ये एउटा सरकारमा गएको छ अनि ए सरकारमा गएको छ, बीलाई तान्न खोज्यो भने बीले बख म पनि सरकारमा गएपछि तँलाई तानिदिन्छु भन्छ, अनि बी सरकारमा गएको बेलामा सीले पनि त्यसै भन्छ, मलाई पनि तानिस् भने तँलाई पनि म तानिदिन्छु। त्यसकारण यो व्यवस्था नफालिकन यी भ्रष्टाचारीहरूलाई कारबाही पनि हुँदैन। जनताले जे कुरा खोजेका छन् अहिले यो देशबाट त्यो पनि पाउँदैनन्। अब सबै नेपालीहरू चाहिँ विदेशिन्छन्, रैथाने नेपालीहरू।
विदेशका लागि नेपाली बिक्छन्।
कहिले बिके त नेताहरू बिके, नेपाली नभनौँ, नेताहरू बिके, नेपालीलाई दोष छैन। हामी बिकेका छौँ र हामी बिकेका छैनौँ। तपाईँ बिक्नु भएको छ, बिक्नु भएको छैन नि।
आदरणीय दर्शकवृन्द नमस्कार। आज संवादका लागि देखिरहनु भएको छ स्क्रिनमा चर्चित पहिलो समाचार वाचक रमा सिंह। उहाँ समाचार वाचकमा मात्रै सीमित हुनुहुन्न, अहिले पछिल्लो पटक उहाँ राजनैतिक अभियन्ता पनि हुनुहुन्छ। र अर्को भुल्दै नहुने कुरा के छ भने देशकै पहिलो महिला प्लेयर क्याप्टेन समेत हुनुभयो रमा सिंहजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
रवि लामिछानेलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ? किनभने उहाँ युवा पुस्तामा 3 महिनाको सामान्य भनौँ न अरूको तुलनामा होइन, अरू राजनीतिक कर्मी राजनीतिक अभियन्ताको तुलनामा जम्मा जम्मी 3 महिना, यद्यपि हिडन प्रोसेस त त्यसको के कस्तो थियो होइन। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी खोल्ने बेलामा चाहिँ तत्कालीन महामन्त्री मुकुल ढकालको पनि ठुलो एक खालको त्यो डिजाइन थियो भनिन्छ होइन, उहाँको परिकल्पना थियो भनिन्छ र मुकुल ढकालले त त्यही नै भन्नुभएको थियो। र चाहिँ त्यसका लागि उपयुक्त पात्रको हुनसक्छ भन्दाखेरि क्रेज भएको व्यक्ति पनि चाहियो, एउटा चाहिँ हिम्मत आँट भएको व्यक्ति चाहियो भन्दै गर्दाखेरि राजकोट हस्पिटल बनाउने अभियानसम्ममा उहाँलाई पैसा सङ्कलन गर्नका लागि पनि त्यस्तो व्यक्तिको आवश्यकता पर्दाखेरिमा रवि लामिछानेलाई उहाँले अनुरोध गरेको भन्ने कुरा छ। र रवि लामिछानेले 3 महिना पार्टी खोलेको चाहिँ 3 महिनापछि चौथो राष्ट्रिय दल बनाउन सफल हुनुभयो 21 सिटका साथमा र संसदमा त्यसको ठुलो महत्त्व भएकै कारण उहाँ सरकारमा पनि जान सक्ने सम्भावना हो। यद्यपि उहाँलाई सरकारमा नगइदिए हुन्थ्यो भन्नेहरूको जमात एउटा छ र गएपछि त्यो हो कि भन्ने रियलाइज पनि त्यो पार्टीका कतिपय नेताहरूले गरेको हुनसक्छ। यद्यपि उहाँको भनाइ के आयो त हामी सबैलाई थाहा छ कि गर्ने ठाउँमा नगइकन पनि हुँदैन भनेर र जानुभयो। दुई पटक उपप्रधान तथा गृहमन्त्री जस्तो महत्त्वपूर्ण पदमा पुगेर केही गर्न खोजेको पनि भन्नेहरू पनि छन् र त्यहाँ पुग्दा पनि के गर्यो भन्नेहरू पनि छन्। हामी निष्पक्ष भएर भन्नुपर्छ, पछिल्लो पटक चाहिँ सहकारी प्रकरणमा उहाँलाई पक्राउ गरिएको अवस्था छ। केही आज भोलि काठमाडौँ पनि ल्याउने भन्ने कुराहरू भइरहेको छ, किनभने काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी गरिएको छ। रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ? उहाँको तपाईँ शुभचिन्तक पनि हुनुहुन्छ भन्ने सुनिन्छ,
तपाईँले यति लामो प्रश्न गर्नुभयो कि तपाईँको प्रश्न नै बिर्सिने अवस्था आयो कि। अब रवि लामिछानेजी सञ्चारकर्मी पहिला होइन, म जुन संस्थामा काम गर्थेँ नेपाल टेलिभिजनमा, म कार्यक्रम महाशाखाको न्युज सेक्सन ह्यान्डल गर्थेँ। रवि लामिछानेजी कार्यक्रम शाखामा काम गर्नुहुन्थ्यो होइन, सँगै भने म न्युज सेक्सनमा थिएँ, उहाँ चाहिँ प्रोग्राम सेक्सनमा काम गर्नुहुन्थ्यो।
सँगै काम गर्नुहुन्थ्यो।
चिनिरहेको देखिरहेको भाइ हो रवि लामिछाने होइन। अब एउटा सञ्चारकर्मीको रूपमा मैले त्यहाँबाट उहाँलाई चिन्न सुरु गरेको हो होइन। त्यसपछि उहाँ पनि अमेरिका जानुभयो, उहाँ गएको 2-4 वर्षपछि म पनि अमेरिका गएँ। तर उहाँ अमेरिकामा बसेको ठाउँ र म बसेको ठाउँ धेरै टाढा थियो होइन, झन्डै 3 घन्टाको 2-3 घन्टाको ड्राइभमा जानु पर्थ्यो, सधैँ भेट्ने अथवा सधैँ गफ गर्ने कुरो पनि आउँदैन थियो। त्यसले गर्दाखेरि अमेरिकामा हामी आफ्नै चाहिँ कार्यमा व्यस्तता थियौँ, त्यो कुरै भएन। अब अहिले आइसकेपछि चाहिँ अब रवि लामिछानेजीलाई चाहिँ तपाईँले भन्नुभयो जस्तै 3-4 महिनामा उहाँले चाहिँ राम्रो उपलब्धि हासिल गर्नुभयो राजनीतिमा र उहाँ चाहिँ सरकारमा जानुभयो होइन। अब मैले चाहिँ देखेको रवि लामिछानेजीलाई जुन चाहिँ सङ्ख्या दियो जनताले, त्यो सङ्ख्यामा उहाँ सरकारमा नगएको भएदेखि उहाँ चाहिँ प्रतिपक्षमा बसेर जनताको आवाजलाई मात्रै बुलन्द गरेर उठाइदिइरहेको भएदेखि सायद उहाँको अहिलेको यो अवस्था आउँदैन थियो कि जस्तो मलाई लाग्छ होइन। अब यो कुरा चाहिँ उहाँहरूले मनन गर्नुपर्ने कुरा थियो, उहाँहरूले विचार गर्नुपर्ने कुरा थियो होइन। अब उहाँ त व्यवस्था होइन, अवस्था परिवर्तन गरे मात्रै पुग्छ, यो देशमा व्यवस्था परिवर्तन गर्नु पर्दैन भनेर हिँड्नुभएको मान्छे हो। अब उहाँलाई यो व्यवस्थाको अवस्थाले उहाँलाई कुन अवस्थामा पुर्यायो, अब त्यो चाहिँ उहाँहरूको पार्टीले मूल्याङ्कन गर्ने कुरा हो।
तर रवि लामिछाने यदि प्रतिपक्षमा रहेर जनताको आवाजलाई उठाएर बस्नुभएको भए त्यस्ता नेताहरू पनि हाम्रो देशमा थुप्रै छन्। उदाहरणका लागि नेपाल मजदुर किसान पार्टीका तर्फबाट विजयी उम्मेदवार हुनुहुन्छ सांसद मान्य प्रेम सुवाल।
सुवालजी
उहाँका विचारहरू हामीले सुन्दा, उहाँले जे प्रतिपक्षको ले खेल्न पर्ने भूमिका खेल्नु भएको छ त्यो सुन्दा हामी प्रशंसा गर्छौँ भन्ने जनताहरू धेरै हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ जनमोर्चाका चित्रबहादुर केसी पनि त्यसरी नै जनताको हितमा बोल्नुहुन्छ होइन। अनि त्यसरी बस्दा त भोलि रवि लामिछाने पनि चित्रबहादुर केसी र प्रेम सुवाल हुने थिए कि भन्ने पनि छन्, त्यो पनि त सम्भावना हुन्थ्यो।
होइन,
त्यसकारण गर्ने ठाउँमा जानुपर्छ भन्ने उहाँको धारणा अनुसार गएकोलाई पनि
उहाँहरूसँग एक एकजना सांसद थियो, उहाँसँग 20 वा 21 जना सांसद छन् नि त, सङ्ख्या पनि त हेर्नु पऱ्यो नि होइन। उहाँहरूले त प्रतिपक्षमा बसेर प्रतिपक्षलाई सबै समेटेर युनाइटेड प्रतिपक्षको रूपमा अगाडि बढ्न खोजेको भएदेखि त केही त हुन सक्थ्यो होला नि त।
राम्रो हुन्थ्यो।
उहाँहरूसँग 21 जना, 14 जना राप्रपासँग, त्यसपछि उहाँ एक एकजना स्वतन्त्र उठेका जति लिएर सबैलाई उहाँहरूले सशक्त प्रतिपक्षको भूमिकामा चाहिँ आबद्ध गरेर अगाडि बढ्न सकेको भएदेखि त सशक्त प्रतिपक्ष हुन्थ्यो होला नि त।
त्यो अप्रत्याशित जुन
यो प्रजातान्त्रिक र बहुदलीय व्यवस्था भन्ने, गणतन्त्र भन्ने, अनि सशक्त प्रतिपक्ष कोही पनि नचाहिने, सत्ता पाएपछि सबैजना दौडिहाल्ने पनि व्यवस्था यो प्रजातान्त्रिक र गणतान्त्रिक व्यवस्था हो त।
सत्ता लोलुपता भन्छन् सत्तामा जाने बित्तिकै, र उहाँमा पनि त्यो देखियो भन्ने चाहिँ आलोचना त भएको छ। तर यो जुन अप्रत्याशित सफलता रासोपाले हासिल गर्यो, अब भोलि भनौँ 84मा फेरि के हुने हो, अहिले नै मौका पाएको बेला गएर देखाइहालौँ, गर्छ पनि है रवि लामिछानेले रासोपाले भनेर गएको पनि भन्छन् नि।
होइन, अब 84को कुरा 84मै गर्नुला है। म चाहिँ विगतलाई सम्झेर रुने मान्छे पनि होइन, भविष्यमा के आउँछ भनेर चाहिँ एकदम चाहिँ धेरै ढुकेर बस्ने मान्छे पनि होइन। म चाहिँ वर्तमानमा बाँच्ने मान्छे हुँ। वर्तमानमा जे आउँछ त्यसलाई फेस गर्दै जानुपर्छ। 84 भनेको भर्खर त अब 81 भएको छ, अब 82, 83, 84, 4 वर्ष 3 वर्ष बाँकी छ। 3 वर्षमा धेरै परिवर्तनहरू हुन्छ नि समाजमा, राष्ट्रमा, अन्तर्राष्ट्रिय स्तरमा होइन। त्यसकारण अब 84को कुरा त के गर्नु अहिले। 84मा अब 84 वर्ष उमेरका बुढाहरू चाहिँ सखाप पार्नुपर्छ, त्यति हो जानेको।
भनेपछि उमेरप्रति तपाईँको त्यस्तो नकारात्मक धारणा चाहिँ किन? उमेरभन्दा पनि विचार ठुलो होला,
होइन, विचार, उमेर र विचारभन्दा पनि हाम्रा चाहिँ यहाँ उमेरसँग मेरो त्यस्तो धारणा होइन, तर बुढाहरूले चाहिँ अब ओगटेर बस्ने नि त स्थान होइन, कुर्सी ओगटेर बस्ने, आफूभन्दा मुनिका जुनियरहरूलाई चाहिँ अब अवसरै नदिइसकेपछि त उनीहरूले चाहिँ ठाउँ छोडिदिएदेखि भन्दाखेरि त
जनतालाई उनीहरूले पनि जिताउँछन्, बहुमत दिन्छन्। यो यसरी ओगटेर चाहिँ किन बस्दा रहेछन्? केही गर्छु देशका लागि भनेर भनेका भए मौका पटक पटक पाएका छन्। कोही त 5 पटक प्रधानमन्त्री भइसके।
5 वर्ष प्रधानमन्त्री पाउनेले 5वटा राम्रो काम यो देशको लागि के गर्यो मलाई औँलामा गनाइदिनुहोस् न।
फेरि उहाँहरूलाई सोध्यो भने त हामीले यो गरौँ भन्नुहुन्छ।
3 वर्ष मैले चाहिँ राम्रो 3पल्ट म प्रधानमन्त्री भएँ भन्नेले 3वटा राम्रो काम देशको लागि के गर्यो त्यो जनतामा जाओस् न, त्यो पो त ठुलो कुरा भयो त। जनताको लागि एउटा चाहिँ राम्रो काम पनि गर्न नसक्ने होइन, एउटा सिनको चाहिँ नभाँच्ने, अनि तर म 5पल्ट प्रधानमन्त्री भएको भनेर त्यो भित्तामा चाहिँ फोटो र त्यहाँ चाहिँ डेट लेखेर त मात्रै प्रधानमन्त्री भएको हो त।
त्यसो भन्दै गर्दा पछिल्लो पटक चाहिँ नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अब यो मेरो अन्तिम पटक पनि हुनसक्छ, म चाहिँ अब एकपटक केही न केही जनताको लागि गरेरै छाड्छु भन्दै गर्दाखेरि उहाँले कम्तीमा एक दुईजना भ्रष्टाचारीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने, अनुसन्धानको दायरामा ल्याउने काम गर्नुभयो। आफ्नै पार्टीका नेताहरूलाई पनि त्यो काम गर्नुभयो, त्यसलाई त प्रशंसा गरेका छन् जनताले।
उहाँले आफ्नै पार्टीका नेताहरूलाई एक एक गरेर एक आपसमा लडाएर सिद्ध्याउनु भयो। अब उहाँ पार्टी विहीन हुने अवस्थामा पुग्नु भएको छ, एउटा कुरा। दोस्रो कुरा, उहाँले एउटा दुईवटा भए पनि भ्रष्टाचारीलाई कारबाही सुरु गर्नुभयो भन्नुभयो होइन। अब
होइन, केही गर्न खोजेको गरेकोलाई त हामीले पनि त साथ दिनुपर्छ होला नि त, प्रशंसा गर्नुपर्ने ठाउँ छ भने।
अहिले ओलीजीले पनि माओवादीभित्रका भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर्न सुरु गर्दै हुनुहुन्छ अरे, त्यही भएर प्रचण्डजी छटपट भएर अब सत्तामा जानु पर्यो भन्दै हुनुहुन्छ अरे भन्ने पनि सुनिन्छ, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि एउटाले अर्कोलाई सिद्ध्याउने खेलमा कारबाही गर्नेलाई कारबाही भनिँदैन कि। कारबाही त यस्तो हुनु पर्यो कि त्यो त तपाईँको चाहिँ निष्पक्ष रूपमा छानबिन गरेर त्यो लिस्ट तयार पार्नु पर्यो र लिस्टमा तेरो र मेरो नभनिकन, हाम्रा र राम आफ्ना नभनिकन खुरु खुरु चाहिँ कारबाही हुनु पर्यो कि, अनि मात्रै कारबाही हुन्छ कि। यहाँ चाहिँ छानी छानी
निष्पक्ष रूपमा हाम्रा हुन् या अर्काका हुन्, भ्रष्टाचार गरेकाहरूलाई कारवाही गर्नु पर्यो।
गर्नु पर्यो।
तपाईँलाई के लाग्छ, अब अहिले त नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसभित्रकै नेताहरू पनि भ्रष्टाचारको आरोपमा आरोपित छन्। अस्ति भर्खरै मात्रै लीलाबहादुर बल्लभ होइन, उहाँ चाहिँ मानव तस्करीमा भनेर जापान पुर्याउन लागेको भनेर आरोपित हुनुभयो, जापानले डिपोर्ट गर्यो। नेकपा एमाले आफ्नो सङ्गठनमा सदस्य नरहने गरी भनेर कारवाही त गर्यो। अहिले उहाँ पक्राउ गरेर अनुसन्धानको दायरामा हुनु त गर्न खोजेको सङ्केत गर्छ। अब चाहिँ सुहाउँदैन सरकारले यस्ता भ्रष्टाचारीहरूलाई यस्ता।
सङ्केत त होइन सङ्केत त गर्छ, होइन सङ्केत त गर्छ। जापान सरकारले फर्कायो, फर्काएपछि थाहा भयो कि यो कारबाही भयो। जापान सरकारले नफर्काए त्यो थाहा हुँदैन थियो नि त होइन। ल यो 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 चाहिँ
ए भनेपछि यो कारवाही हुनुमा चाहिँ जापान सरकारले डिपोर्ट गरेका कारणले बाहिर आएको कारणले मात्रै हो।
होइन, यो आएको त मात्रै हो,
यदि त्यहाँ उहाँहरूको जुन योजना थियो त्यो सफल भएको भएदेखि यो जनतालाई थाहै हुँदैन थियो।
थाहै हुँदैन थियो, कारबाही पनि हुँदैन थियो।
भनेपछि यसरी थाहा नभइकन भित्रभित्रै कतिपय यस्ता घटनाहरू घटिरहेका छन् भन्न चाहनुहुन्छ।
हेर्नुहोस्, अनि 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 सुन्नुहोस् न, थाहा नहुँदै घटना घट्नै भन्न पर्दैन नि। जापान जानलाई चाहिँ ल्याएर कारबाही गर्ने, के अरे भुटानी बनाएर पठाउनलाई चाहिँ कारबाही किन नगर्ने?
टोपबहादुर रायमाझीलाई कारवाही गरिएको छ त।
त्यो त नेपाली मात्रै होइन, नेपालीलाई भुटानी बनाएर चाहिँ विदेश पठाएछन्। त्यो भुटानी बनेर विदेश अमेरिका पुगेहरूलाई सबै निकालेर ल्याउनु पऱ्यो र यहाँ, अनि तिनीहरूलाई चाहिँ सडकमा उतार्नु पऱ्यो नि त। अनि उनीहरूलाई कसले भुटानी बनाएर छ सबै छर्लङ्गै हुन्छ, तिनीहरूलाई कारबाही गर्नु पऱ्यो नि। एकजना मात्रै समातेर भएन नि त, त्यो त चेन होला नि त। खरदारदेखि अथवा खरदार भन्दा नि मुनिको तहदेखि र मन्त्री प्रधानमन्त्रीसम्मको चेन होला नि त। त्यसै नेपालीलाई भुटानी बनाउन सकिन्छ? तपाईँ हामीले एकजना नेपालीलाई भुटानी बनाउन सक्छौँ? सक्दैनौँ। त्यो त चेन, त्यो सहकार्य छ कि त्यसमा हो, त्यो सहकारीमा भएको तल्लोलाई समातियो, माथिल्लोहरू समातिया छैन। माथिल्लो पनि समात्नु पर्यो नि।
त्यसो भनिन्छ, आशंका गरिन्छ, आरोप लगाइन्छ, तर चाहिँ प्रमाण बिना त काहीँ केही कारवाही हुने अवस्था हुँदैन, कानुन मान्नु पर्यो। प्रमाण हेर्दाखेरि प्रमाण काहीँ पनि भेटिँदैन कुनै पनि।
अब त्यो थाहा होइन, आफू
जस्तो अहिले रवि लामिछानेको पनि सहकारी ठग भन्ने आरोप लगाइयो, तर संसदीय छानबिन समिति बन्यो त्यही अनुसन्धान गर्नका लागि, तर त्यही समितिले के भन्छ, प्रमाण भेटिएन, रकम आइसकेपछि अपचलन गरेको सन्दर्भमा, त्यही त रकम आइसकेपछि अपचलन गरेको सन्दर्भमा चाहिँ कानुन बमोजिम कारवाही गरियोस् भनेर चाहिँ अहिले अनुसन्धान भइरहेको अवस्था छ।
किन समात्या त अहिले फेरि?
गगन थापाले त्यो हात यता र उता गरेरै सिधा खाएको होइन, घुमाएर खाएको भनेर पनि भने। पहिला त अब गगन थापा यतिखेर आलोचित हुनुहुन्छ, प्रमाण छ भन्ने मान्छे खोइ प्रमाण भनेर पटक पटक राष्ट्रपका नेता कार्यकर्ताहरू सोधिरहन्छन्। यो यस्तो गन्जागोल अवस्था छ क्या, जनता भ्रमित हुने खालको के। अब प्रमाण बिना कारवाही गर्न मिलेन हेर्नुहोस्, प्रमाण देखाएर त कसैले पनि यस्ता गतिविधि गर्दो रहेन रहेछ। यहाँबाट हेर्नुहोस् है, अब यो टाठा बाठाहरू हिजो चाहिँ डाक्टर सुरेन्द्र केसीले भन्नु चिट पाएर आउने होला,
होइन, प्रमाण नभेटेको भनेको चाहिँ कस्तो हुनसक्छ भनेदेखि यी नेताहरू पालै पालो 6-6 महिनामा सरकारमा गइरहेका छन् होइन। आफू सरकारमा जाँदाखेरि त्यो प्रमाण नष्ट गरे पनि हुनसक्छ कि होइन। अब आफू सरकारमा गएर प्रमाण नष्ट गरिसकेपछि उनीहरूलाई कसरी प्रमाणित गर्ने, एउटा कुरा।
समस्या त्यही त छ त।
अर्को दोस्रो कुरा चाहिँ कस्तो छ भने यी सबैजना भ्रष्टाचारी हुन्, अनि यी भ्रष्टाचारी मध्ये एउटा सरकारमा गएको छ, अनि ए सरकारमा गएको छ, बीलाई तान्न खोज्यो भने बीले बख म पनि सरकारमा गएपछि तँलाई तानिदिन्छु भन्छ, अनि बी सरकारमा गएको बेलामा सीले पनि त्यसै भन्छ, मलाई पनि तानिस् भने तँलाई पनि म तानिदिन्छु भन्छ होइन।
त्यसो भए हामी सबै उस्तै मिलौँ भन्छन् होइन?
अनि त्यसपछि भ्यागुतोले एउटा भ्यागुतोले अरू जस्तो एकले अर्कालाई खुट्टा समात्छन्, छोड्दै छोड्दैनन्, कारबाही पनि हुँदैन, फाइल रूपमा लुकेर बसेको छ। त्यसकारण यो व्यवस्था नफालिकन यी भ्रष्टाचारीहरूलाई कारबाही पनि हुँदैन। जनताले जे कुरा खोजेका छन् अहिले यो देशबाट त्यो पनि पाउँदैनन्। अब सबै नेपालीहरू चाहिँ विदेशिन्छन्, रैथाने नेपालीहरू। किन भनेर मैले चाहिँ धेरै मिडियामाहरू भनेको छु, अब तपाईँको मिडियामा पनि भनिहालौँ।
छोटो भन्नुहोस् छ,
सरकारको रेकर्ड छ 16 लाख नेपालीहरू काम गर्नको लागि प्रति वर्ष विदेश जान्छन्। 1,10,000 नेपाली युवाहरू पढ्नको लागि विदेश जान्छन्। 16 1 10 17 झन्डै झन्डै 18 लाख पुग्छ, पुग नपुग 18 लाख हुन्छ। ल 18 लाखको राउन्ड फिगर गरौँ, 18 लाख नेपाली विदेश जान्छन् प्रत्येक वर्ष। अहिले नै 80 लाख नेपालीहरू विदेश गइसकेका छन्। अब प्रति वर्ष 18 लाख नेपालीहरू विदेश जाने हो भनेदेखि तपाईँको 10 वर्षमा 1 करोड 80 लाख नेपाली विदेश जान्छन्। हाराहारीको 3 करोडको जनसङ्ख्या, 80 लाख अहिले नै बाहिर छन्। अनि त्यसपछि 10 वर्षपछि तपाईँले नेपाली रैथाने नेपाली भेट्नुहुन्छ नेपालमा? को नेपाली त्यसपछि?
विदेश गएकाहरू फर्किँदैनन्, धन्न तपाईँ चाहिँ फर्किनु भएछ है।
होइन,
अहिलेका नयाँ पुस्ताका त विद्यार्थी भिसामा गएर उतै पढ्ने, उतै रोजगारी पाउने,
तपाईँले राम्रो प्लेटफर्म यहाँ बनाइदिनु भयो भनेदेखि, तपाईँले यहाँ काम गरेर खाने वातावरण बनाइदिनु भयो भनेदेखि गल्फ कन्ट्रीमा गएका पनि यहाँ फर्किन्छन्, बुझ्नु भएन?
त्यसमा त शङ्कै छैन। तर त्यो खालको वातावरण देशमा बन्ला जस्तो लाग्छ?
गल्फ कन्ट्रीमा सुन्नुहोस् न, गल्फ कन्ट्रीमा गएकोले त्यहाँ महिनामा 50,000 खाएको छ भनेदेखि उनीहरूलाई यहीँ बसेर खाने वातावरण गरेर उनीहरूले महिनाको 30,000 मात्रै कमाउने भयो भने पनि उनीहरू यहीँ फर्किन्छन्।
रोजगार मात्रै भइदिएदेखि त्यसपछि स्यालेरी कति भन्ने कुरा हुन्थ्यो, यहाँ त स्यालेरीको कुरै छैन, रोजगारै छैन।
हो, रोजगार चाहियो नि त, त्यो त सरकारले दिनु पर्यो नि त। खै त सरकारले दिनु पर्यो नि त, सरकारले किन दिन सक्दैन?
तपाईँ भएका उद्योग धन्दाहरू पनि, कल कारखानाहरू पनि सबै।
पञ्चायत पञ्चायत भन्ने गाली गर्छन्, पञ्चायत कालमा खुलेका 200वटा उद्योग धन्दा खै कहाँ छ? देखाओस् न हामीलाई रेकर्ड।
बालेन शाहले अस्ति भर्खरै मात्रै सिंहदरबारमा भएको वैद्यखानामा आफै बाँच्न सकेको छैन भनेर टिप्पणी गरे। त्यसो गर्दाखेरि जनता के भन्छन्, ओहो बालेन शाहले ठिक भने, बालेन शाह चाहिँ अब देशमा चाहिएको मान्छे भए पनि भन्छन्।
बालेन शाहजीको बुवा त
तपाईँ चाहिँ बालेन शाह, अब रवि लामिछाने कुरा गरिहाल्यौँ,
बालेन शाहजीको बुवा त त्यहीँ वैद्यखानाको डाक्टर साहब हो नि त।
ए उहाँको बुवा नै त्यहाँको डाक्टर साहब हो भनेपछि बालेन शाहलाई त्यहाँको बारेमा सबै थाहा छ।
हो, असाध्यै राम्रो कविराज, कविराज थाहा छ।
उहाँ अनभिज्ञ हुनुहुन्न, उहाँलाई थाहा भएरै त्यहाँको वास्तविकता के हो त्यो बताउनु भएको हो। त्यसो भए अनि आफ्नो बुवालाई चाहिँ सजेस्ट गरेर केही गर्ने त हुन त
होइन, अब सिंहदरबार वैद्यखाना बन्द नगरी त विदेशमा भएका वैद्यखानाका औषधि कसरी यहाँ आउँछ?
औषधि
कुरा बुझ्नुहोस् न।
भनेपछि विदेशका लागि नेपाली बिक्छन्।
कहिले बिके त नेताहरू बिके, नेपाली नभनौँ, नेताहरू बिके। नेपालीलाई दोष छैन, हामी बिकेका छौँ र हामी बिकेका छैनौँ। तपाईँ बिक्नु भएको छ, बिक्नु भएको छैन नि। अनि नेताहरू बिके कि राजनीतिज्ञहरू बिके विदेशका लागि, हामी बिक्या होइन।
राजनीतिज्ञहरू पनि यही बेरोजगारीको समस्या, अब दुई छाक टार्नका लागि उनीहरूलाई पनि समस्या छ होइन। राजनीति गरेकै भनेको व्यवसाय जस्तो सेवा हुनुपर्ने व्यवसाय जस्तो भयो।
होइन, सेवा गर्न सक्दैन भने राजनीतिमा किन आएको त? व्यवसाय गरेर बसे भइहाल्थ्यो नि त।
त्यसकारण राजनीतिमा आउनेहरू तपाईँहरू जस्तो हुनु पर्यो, जागिर खाएको, रिटायर भइसकेपछि पेन्सन आउने,
सेवा भावले आउनु पर्यो, म जस्तो नभन्नु। होइन होइन, सेवा भावले आउनु, जसको चाहिँ जसको दुई छाक खान पुर्ख्यौली सम्पत्तिले पुगेको छ, साइड बिजनेस गर न, कपडा पसल खोल, धान चामल पसल खोल, अथवा तिम्रो चाहिँ आइटीमा एक्सपर्टिज छ भने आइटीको काम गर, तर राजनीति साइड बाई साइड गर, समाजसेवाको भावले राजनीति गर।
विदेशमा गएर पनि दुई चार पैसा कमाएको।
तिम्रो कमाउने स्रोत के हो भन्दाखेरि मैले आइटीबाट महिनाको 5 लाख कमाएको छु, त्यो 5 लाखमध्ये 2 लाख घरमा चलाउँछु र बाँकी रहेको 2 लाख 3 लाखमध्ये 1 लाख सेभ गर्छु, 2 लाख चाहिँ मैले राजनीतिमा लगाएको छु भनेर भन्न सक्ने राजनीतिज्ञ खोइ यहाँ कोही छ? कोही छैन नि।
तपाईँले आफूलाई त्यो दाबी गर्न सक्नुहुन्छ?
म त दाबी गर्छु। अहिलेसम्म म राजनीतिज्ञ हो भने तपाईँलाई मैले सुरुमै भनेको छु होइन, यदि मैले राजनीति गरेँ भने म त्यो दाबी गर्न सक्छु।
राजनैतिक अभियन्ता र राजनीतिज्ञमा खासै के फरक छ र?
अहिले तपाईँले चाहिँ यो सम्पत्ति शुद्धिकरण आयोग, सम्पत्ति शुद्धिकरणको लागि आयोगलाई निष्पक्ष बनाएर नेतादेखि लिएर, नेता मात्रै भन्दिनँ म, कर्मचारी पनि भन्छु र व्यवसायीहरू के अरे उद्योगपतिहरू पनि भन्छु, बन्द व्यवसाय गर्ने मान्छेहरूलाई पनि भन्छु, छानबिन गर्न थाल्नु भन्यो भनेदेखि 90% यी क्षेत्रमा काम गर्ने मान्छेहरूको सबै सम्पत्ति सरकारले जफत गर्नुपर्ने स्थिति आउँछ कि। भन्सारको एउटा खदारको घर काठमाडौँमा 5वटा घर हुन्छ, मसँगै पढेका एउटा राजनीतिज्ञको यहाँ काठमाडौँमा 6वटा घर छ, त्यो बेला उहाँ काठमाडौँमा एउटा कोठामा डेरा गरेर बस्नुहुन्थ्यो।
अनि बढी नचिनाउनुहोस्, ठिक छ, त्यो भोलि आवश्यक पऱ्यो भने तपाईँसँग त्यो प्रमाण छ, बताउनु होला।
सम्पत्तिको सोर्स के हो? सम्पत्तिको स्रोत के हो?
अहिलेलाई चाहिँ यही सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति भर्खरै एउटा टिप्पणी गर्नुभयो सम्पत्ति शुद्धिकरणको कुरा गर्दाखेरि र वैधानिक अवैधानिक धन सम्पत्तिको कुरा गर्दाखेरि उहाँले के भन्नुभयो, एउटा उदाहरण दिँदै तपाईँले बेचेको प्रोपर्टी मानौँ एउटा जग्गा, त्यो जग्गा बेच्दाखेरि त्यसको मूल्य 20 करोड छ, तर सरकारी मूल्य 2 करोड हुन्छ। अनि त्यो मान्छेले 20 करोड बोकेर आउँछ, प्रहरीले समात्यो भने, सुन्नुभयो होला यो होइन, प्रहरीले समात्यो भने यो कहाँबाट आयो पैसा भनेर भन्दाखेरि जग्गा बेचेको, कतिमा बेचेको, सरकारी डाटा त 2 करोड छ अनि 18 करोड खोइ भन्दाखेरि उसको सम्पत्ति पनि जाने भयो। यस्तो छ सम्पत्ति शुद्धिकरणको मामिला भनेर भन्नुहुन्छ।
होइन होइन, त्यो त अब गभर्मेन्ट कमजोर भएर हो नि त, गभर्मेन्ट बलियो हुनु पर्यो नि त होइन। उनीहरूले ट्याक्स कम गर्नलाई चाहिँ भ्यालुएसन थोरै गरेर थोरै देखाए होइन, भन्नुहोस् न, त्यो त गर्न दिनु भएन नि त। सरकार कमजोर भएर गरे हो नि त, त्यो सरकारले नै त्यो कुरा बोल्नु त अलि लज्जास्पद हुन्छ कि। सरकार कमजोर हुनु भएन, आफ्ना लागि पनि कमजोर हुनु भएन, अरूका लागि पनि कमजोर हुनु भएन,
कसैले व्यवसाय गर्दाखेरि व्यावहारिक रूपमा जुन रेटमा गर्छ त्यही रेट चाहिँ वैधानिक हुने वातावरण सरकारले बनाउनुपर्छ।
पारदर्शी हुनु पर्यो र त्यही रेटमा ट्याक्स तिर्नु पर्यो कि जग्गाको।
हुन्छ रमा सिंह जी, यहाँको विचारहरू सुन्दै गर्दा अझै धेरै प्रश्न गर्ने र सुन्ने रहर त छ, तर धेरै लामो भइसक्यो, फेरि पनि भेटौँला। अहिले अन्त्यमा चाहिँ अब तपाईँ चाहिँ जुन अभियानमा हुनुहुन्छ नि, त्यो अभियानको गतिविधिहरू के कसरी अगाडि बढिरहेका छन् र तपाईँको अभियानको योजना छोटकरीमा के छ, भोलि कसरी अगाडि बढ्दै हुनुहुन्छ?
मेरो योजना भनेको नेपाललाई हिन्दू अधिराज्य बनाउने हो, एकमात्र एजेन्डा है, राजनैतिक एजेन्डा। आर्थिक एजेन्डामा यो देशमा जति पनि वित्तीय क्षेत्रमा देखिएका विकृति र विसङ्गतिहरू छन् त्यसबाट जनतालाई राहत दिने हो आर्थिक क्षेत्रको एजेन्डा। सामाजिक र धार्मिक एजेन्डामा चाहिँ हाम्रो सनातनी परम्परा अनुसार हामी जसरी मिलेर बसेका थियौँ पहिला गाउँघरमा, अहिले त्यो बस्ने वातावरण छैन, भड्काइएको छ। हाम्रो समाजलाई हाम्रै परम्परा अनुसार बस्ने वातावरण बनाउनु पर्छ भन्ने मेरो एउटा एजेन्डा हो। यही तिनवटा एजेन्डा हो मेरो, त्योभन्दा बढी केही पनि एजेन्डा छैन।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, मलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।